हेलो एभ्रिवान, म तपाईलाई चाहिँ आज चाहिँ यो युआरएलमा तपाईले साइट ब्याकएन्ड खोल्ने बेला डब्लुपी एडमिन भन्ने चाहिँ कसरी हटाउने भनेर भन्न गइरहेको छु। यसले के गर्छ त नि भन्दा हामीलाई ह्याकरहरूले चाहिँ हामीलाई ह्याक गर्ने बेलामा यो एडमिनहरू हान्न सक्छन्। सबैको सुरुमा डिफल्ट रूपमा डब्लुपी एडमिन भएको हुन्छ। सो तपाईहरूले चाहिँ यो हटाउनको लागि पहिला के गर्नुपर्छ त नि भन्दाखेरि प्लगइनमा एड न्यू प्लगइनमा जानुहोस् अनि डब्लुपिएस हाइड लगइन हान्नुहोस्, यो आउँछ। त्यसपछि यो सुरुकै हो, यो चाहिँ 1+ मिलियन एक्टिभ इन्स्टलेसन भन्ने छ, यो छ, यसलाई इन्स्टल गर्नुहोस्। अनि यसलाई एक्टिभेट पनि गर्नुहोस्। र एक्टिभेट गरेपछि हाम्रो यो सेटिङमा चाहिँ जानुहोस्, यो हाम्रो ब्याकएन्डको ड्यासबोर्डमा गएर यहाँ आउँछ हाम्रो डब्लुपिएस हाइड लगइन भन्ने, यसमा क्लिक गर्नुहोस्। र हाम्रो के छ भन्दाखेरि चाहिँ लगइन गर्ने बेलामा हाम्रो नाम के छ भन्दाखेरि युआरएल स्ल्यास, अब तपाईँले के नाम राख्न चाहनुहुन्छ लगइन गर्ने बेलामा, जस्तै मेरो केसमा चाहिँ म एउटा युनिक नाम राख्छु कनेक्ट। अब जस्तै मेरो यो डोमेन नेम भयो .com.np/connect गऱ्यो भने मैले चाहिँ ड्यासबोर्ड खोल्न सक्छु। त्यही कारणले हजुरले यसलाई सेभ चेन्जेस गर्नुहोस् र आफ्नो चाहिँ लगइन गर्नुहोस्। फेरि पहिला मेरो यो .com.np WP admin थियो, यो ट्राई गरौँ है त के हुन्छ। हेर्नुहोस्, यसलाई चाहिँ एकचोटि स्टपै गरेर फेरि खोलौँ। डब्लुपी एडमिन हान्ने बेला आएन है अहिले चाहिँ, हेर्नु है के आयो भन्दाखेरि ठाडै वेबसाइट आइदियो। अब हामीले ड्यासबोर्डमा खोल्नलाई के गरेको थियौँ भन्दा कनेक्ट सिटी कनेक्ट स्ल्यास गऱ्यो भने बल्ल हाम्रो चाहिँ यो लगइन हान्ने युजर नेम अथवा पासवर्ड हान्ने आउँछ। अनि बल्ल हामीले केमा जान्छौँ भन्दा यसरी चाहिँ हाम्रो वेबसाइट चाहिँ सेक्योर गर्न सकिन्छ with the help of WPS hide login. That's all, thank you. यदि फर्दर मोर टिप्सहरू चाहिन्छ भने मलाई सब्सक्राइब गर्दै राख्नुहोला।